ल यहाँ हाम्रो चाहिँ घर पूजाको लागि सेल बनाउँदैछौँ हामी चाहिँ। हाम्रो नन्दा हुनुहुन्छ, बाबा र म चाहिँ पुरा सेल पकाइरहेका छौँ। यहाँ आमा चाहिँ पूजाको तयारीका पूजाको लागि चाहिँ फुलमाला गाँस्दै हुनुहुन्छ, फलफुल छ हाम्रो यहाँनिर। केटाकेटी बसेर पुरा खेलिरहन्। आमाको खुट्टा दुखेर कहिले पुरै पसार्दै, कहिले के बुवा टिभी हेर्दै। अनि यहाँनिर चाहिँ हाम्रो लखालिङ्ग सबै भद्रगोल छ। यो चाहिँ शर्मिलाले पठाइदिनु भएको के अरे डालो अनि सेलहरू हामीले बनाएको। हाम्रो बाबा नन्दालाई धेरै धेरै धन्यवाद, उहाँ हुनुहुन्छ र हामीले सेल खान पाएको छ। Thank you भन्न चाहन्छु ल। अनि हाम्रो चाहिँ यो पूजाको अघिल्लो दिन हो, घर पूजा। हामी चाहिँ तयारी पुरै सेलो डढेर कालै भइरहेछ, हाल्दै हुनुहुन्छ धमाधम। म चाहिँ जान्दिनँ अनि झिक्न मात्रै जान्दछु कि म चाहिँ। अनि के अरे सेल गोलो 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 बनाउन चाहिँ सिपालु नै छु म पनि। बाले अनि हामी चाहिँ गफ गर्दै, नन्दा बाबु गफ गर्दै बनाउँदैछौँ। के भन्दै थियौँ होला, आमाको फेरि पनि आयो माला गाँस्दै गएको, बुवा रिमोट पुरा चलाइरहनु भएको छ। डालो त फेरि पनि पो आयो त हौ, कस्तो मन परेर ल्याएको डालो हो यो। दिदीले खालबारी बजार गएर चाहिँ टक्क किनेर पठाइदिनु भएको, धेरै धेरै धन्यवाद भन्छु। यहीँबाट म सेलको पुरा माला बुनेर राखेको छ। ल कति धेरै सेल के, कस्तो अहिले पनि खाउँ खाउँ लाग्ने। ल कार्टुनभरि 2-3 कार्टुन बनायौँ रातभरि लगाएर। बाबालाई त कस्तो टाउको दुखेको थियो। अब पूजा तयारी भयो चाहिँ भोलिपल्ट सुरु भयो है हाम्रो। गुरुहरू हुनुहुन्छ, अनि हामी चाहिँ गुरुहरूले सिकाउँदै हुनुहुन्छ। अनि हामी चाहिँ के के गर्ने भनेर यताउता हेरिरहेछौँ, चढाइरहेछौँ। उहाँहरूको मन्त्र चाहिँ मलाई एकदमै मन पर्यो। मन आँखा चिम्लेर मन ध्यान सबै लगाएर चाहिँ हात जोडेर आँखा चिम्लिनु भन्नुभयो, यस्तो आनन्द आयो, एकदम राम्रो लाग्यो। उहाँहरूको एकै खालको स्वरले चाहिँ पुरै जप गर्दै हुनुहुन्छ। यो चाहिँ सुरु छ, भर्खर भर्खर सुरु गर्दै, बिहानै सुरु कति 8 बजेतिर भएको होला हाम्रो पूजा। चाहिँ यसरी हुँदैछ। उहाँहरूको फेरि यो त्यही पूजाकै तयारी रहेछ, गर्दैछौँ पूजा। हाम्रो 4-5 जना गुरुहरू हुनुहुन्थ्यो, उहाँहरू टाढाबाट आएर पनि हामीलाई खुसी बनाउनु भएको छ। आमा चाहिँ निहुरिरहनु भएको छ हौ। रेखीहरू कस्तो राम्रो मन परेको के, चट्ट रेखी लाएर चाहिँ हामीले सबै रुद्री, लक्षवर्तिका, लाखबाती सबै, लक्षवर्तिका र लाखबाती चाहिँ एउटै हो होइन। अनि बालेर चाहिँ यहाँ बाती भिजाउने काम हुँदैछ। उहाँ देउरानीहरू, कविता दिदी अनि रचनाहरू, सरिताहरू सबैजना। बाबु हुनुहुन्छ, उहाँ चाहिँ पुरै भिडियो बनाएर। हाम्रो इन्दिरा दिदी अनि हाम्रो विश्व दाजु गफ गर्दै हुनुहुन्छ। तर यो भुइँ आएछ, अलिकति एडिट गर्न मिलेन छ। ल के भन्दै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो नन्द बाबाले चाहिँ पुरै मिठो तरिकाले तरकारी कमला।
हुनुहुन्छ उहाँ चाहिँ। गुरु ध्यानमग्न, हामीलाई पुरै ध्यानमा राखेर चाहिँ सिकाइरहनु भएको छ। बल्ल पूजा लागेको छ, ढोग्नु त पर्यो। अब लाखबाती बाल्ने तयारी हुँदै रहेछ हाम्रो। यो बेलुका बेलुका भइसकेको छ, सबैजनालाई हतार भएको भएर चाहिँ यो छोटो दिन भएको भएर सबैजनालाई घर जान बिचरा कस्तो हतार, कतिजनाले खानुभयो होला, कतिले कति खानुभयो होला बिचरा। सबैजनाले चाहिँ सघाएर हामीलाई यत्रो पूजा सम्पन्न गराइदिनु भयो। आफू खाई नखाई खुट्टा दुखाएर गलेर कस्तो गरेर पनि म पनि आएर सघाउनेछु, बोलाउनु होला। उहाँहरूलाई पनि गएर सघाउँछु म। ल लास्ट लास्ट भइसकेको छ। अब चाहिँ लाखबाती बालेर आरती गरेर अनि यहाँ